मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनु भएकोले हो नलिनु भएकोले। मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले हो। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गङ्गा लक्ष्मी अवाललाई आफ्नो
सम्माननीय सभामुख महोदय, साँडेको जुदाइमा बाछाको मिचाइ भने चाहिँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवाको लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयले मिति 2082 जेठ 26 गतेको निर्णय अनुसार स्वीकृति प्रदान गरेको थियो। प्रादेशिक अस्पतालको स्वीकृत भएको यति वर्ष भइसक्दा पनि नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाइँले गर्दा त्यहाँका स्थानीयले सधैँ अप्ठ्यारो र मारमा परिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले प्रदेश अस्पताल बनाउन केही रोकटोक नगर्नु भन्ने अन्तरिम आदेश दिइरहेको छ, तर पनि अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्नुको सट्टा कर्मचारीले तलब नपाउनु र केही समय यता, केही दिन यता त्यहाँका काम गर्ने कर्मचारीलाई त्यहाँको स्थानीय सरकारले गाली गलोज गरेको र कर्मचारीमाथि गाली गलोज गरेको सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहँदा त्यहाँ गाली बेइज्जत भइरहन्छ, गाली बेइज्जत आइरहन्छ। तर यो सञ्चालनका लागि म प्रतिपक्ष मञ्चमा बसेको नेपाली काङ्ग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यहाँ सदनमा तपाईँहरू पटक पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमा बाट माथि उठ्नुहुन्छ, तर तपाईँहरूकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली काङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्माणमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्दै इमान्दारिता र जवाफदेहिता प्रवर्धन गरी मितव्ययी तथा विवेकपूर्ण ढंगबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा मालसामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक खरिद ऐनमा रहेका व्यवस्थालाई संशोधन गर्न आवश्यक भएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्ताव गरिएको हो। यस विधेयकमा आयोजना सञ्चालन गरी सम्पन्न गर्न लागेको समयावधिलाई मध्यनजर गरी बोलपत्र आह्वानदेखि अन्य म्यादलाई उल्लेख्य रूपमा घटाइएको छ। मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लचिलो व्यवस्था गरिएको छ। सार्वजनिक खरिदमा स्वदेशी मालसामान खरिदलाई प्राथमिकता दिने, सार्वजनिक खर्च कटौती गर्न ई मार्केट प्लेसको अवधारणा लागू गर्ने, भेरिएसन आदेश जारी गर्ने अधिकारलाई जिम्मेवार बनाउने जस्ता प्रावधानहरू समावेश गर्न आवश्यक परेकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको कार्यक्रमको क्रममा सामान्य हेरफेर गरेको छु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।